उनी आएर स्टेजमा उत्तानो गरेर ती सोफिया युरिस्टाले पिसाब फेरिदिएको उनले बियर जस्तो पानी जस्तो उनले घटघट पिएर चाहिँ खुसी एउटा सेलिब्रेसन गरेको थियो हैन। हो त्यस्तो हुन्छ भन्नु खोजेको। अन्धो समर्थकहरूले भोलि एसपीपी पास भयो भने तपाईँ के भन्नुहुन्छ?
भावी प्रधानमन्त्रीको नाम दिएको छ उहाँ र रवि लामिछाने दुईजना अमेरिकन एम्बेसीमा गएर उहाँहरूलाई प्रेसर आइसक्यो एसपीपी पास गर्नुपर्छ भनेर।
एमसीसी पास भइसकेको छ तर एसपीपी पास भयो भने तपाईँ के भन्नुहुन्छ? चाहे जेसुकै गरून्, कसैको गरून्, चाहे जेसुकै गरून्, जस्तोसुकै अपराध उनले गरून्, उनको गल्ती हजारौँ होस् तर पनि उनलाई भगवान मानिरहन्छन्। आँखा बन्द गर्ने, त्यसले सत्य कुरा कहिले पनि स्वीकार गर्नेवालै छैन। जसलाई उसले समर्थन गर्छ उसले त्यो समर्थन गरेको व्यक्ति हुन्, चाहे जुनसुकै क्षेत्रका सेलिब्रेटी हुन्, चाहे नेता नै हुन्, उनको गलत कुरालाई उनले कहिले पनि स्वीकार गर्दैनन्। आफूले समर्थन गरेको चाहे त्यो सेलिब्रेटी हुन् चाहे त्यो नेता हुन्, उनको चाहिँ अन्धो समर्थकहरूले आची पनि खान्छ भन्ने कुरा चाहिँ अहिले पाएर प्रमाणित भएको छ। किनभने भर्खरै अहिले सामाजिक सञ्जालमा अत्यन्तै सामाजिक सञ्जाललाई नै तताएको एउटा विषय थियो, त्यो भनेको विदुषी राणा, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ सांसद पनि बन्नुभएको छ, उहाँले प्रयोग गरेको टेस्ला कारको विषयमा विवाद भयो। तर त्यस विषयमा के भइदियो भन्दाखेरि चाहिँ यहाँनिर अन्धो समर्थक यति साह्रो हुँदो रहेछ कि विदुषी राणा भनेको एउटा व्यवसायी हुन्, उनीसँग प्रशस्तै पैसा छ, उनले त्यस्ता टेस्लाहरू एउटा मात्रै होइन 10वटा 20वटा पनि चढ्न सक्छन्, यसमा के को टाउको दुखाइ भयो, जतिसुकै चढुन्न भन्ने कुराहरू ती अन्धो समर्थकहरूले गरेछन्। तर अन्धो समर्थकहरूले यो कुरा बुझेनन् कि विदुषी राणाले टेस्ला कार चढेकोमा कसैको आपत्ति होइन, तर उनले चढ्दै गरेको टेस्ला कारको नम्बर प्लेट दुईटा हो, त्यही एउटा कार हो तर नम्बर प्लेट दुईटा, एउटा नम्बर प्लेट निलो र अर्को नम्बर प्लेट रातो, एउटै कारको दुई दुईवटा नम्बर प्लेट दुई दुईवटा प्रायोजनको लागि दर्ता हुन्छ। त्यो कुन चाहिँ नेपालको सिस्टममा, कुन चाहिँ संविधानमा अथवा कुन चाहिँ नियममा त्यो कुरा छ? यसकारण त्यो कुरामाथि प्रश्न उठाइएको कुराहरू तर अन्धो समर्थकहरूले यति पनि बुझेनन्। यस कारणले गर्दाखेरि टेस्ला कार चढेकोमा किन आरएस गरेको, किन बोलेको, यसरी प्रतिरक्षा गरिरहे। तर वास्तवमा भने विदुषी राणाले टेस्ला कार उनको क्षमता छन् भने एउटा मात्रै होइन 100वटा चढुन्, तर यसरी दुई दुईवटा नम्बर प्लेट एउटै कारमा टाँसेर हिँड्दै गर्दाखेरि यो अत्यन्तै गम्भीर कुरा हो र यसमा जनताले प्रश्न गर्नुपर्छ। र अर्को कुरो के पनि हो भन्दा पत्रकार विश्व लिम्बूले यसै विषयमा र 5 स्टार होटलमा जुन खालको कार्यक्रम गरियो त्यसमा प्रश्न गरेको कारणले गर्दाखेरि उनीमाथि त्यसरी खनिए होइन, विभिन्न तरिकाले उनको चरित्र हत्या गर्यो, उनलाई धेरै तरिकाले विरोधहरू गरिरहेको अवस्थाहरू छ। यो किन भयो भन्दा चाहिँ यी सबै हुनुको पछाडि चाहिँ अन्धो समर्थकहरूको कारणले गर्दा नै भएको। यसका पछाडि राजनीतिको विषयमा अथवा समर्थकको विषयमा तीनवटा भनाइहरू छन्। सबैभन्दा पहिला कस्ता व्यक्ति हुन्छन्, एउटा समूह हुन्छ भन्दा त्यो चाहिँ केही पनि नजान्ने होइन, उसलाई कुन नेतालाई मैले समर्थन गर्दैछु किन गर्दैछु पनि थाहा छैन, तर हावाको तालमा समर्थन गर्ने एउटा समूह हुन्छ। ती समूहहरूलाई सत्य तथ्य के हो थाहा हुँदैन, तर पनि उनले के गर्छन्, समर्थन गरेको हुन्छ, हावाको तालमा कुद्ने, हल्लाको भरमा कुद्ने एउटा हुन्छ। र अर्को थरीको अर्को समूह हुन्छ, त्यो समूहलाई चाहिँ होलिगन्स पनि भन्छ होइन। त्यो खालको एउटा समर्थक चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अन्धोभक्त, आँखा बन्द गर्ने, त्यसले सत्य कुरा कहिले पनि स्वीकार गर्नेवालै छैन। जसलाई उसले समर्थन गर्छ उसले त्यो समर्थन गरेको व्यक्ति हुन्, चाहे जुनसुकै क्षेत्रका सेलिब्रेटी हुन्, चाहे नेता नै हुन्, उनको गलत कुरालाई उनले कहिले पनि स्वीकार गर्दैनन्। त्यो चाहिँ एउटा अन्धो भक्त, अन्धो समर्थकहरू हो। पहिला पहिला समाचारहरूमा आउँथे फल्ना फल्ना बाबालाई चाहिँ अथवा फल्ना बाबाले चाहिँ रेप गर्यो अरे भन्यो भने सबैले रेप गर्यो भनेर भनिरहँदै गर्दा उनलाई अदालतले, कानुनले उनलाई सजाय दिन्छ, तर उनका भक्तहरूले चाहिँ मेरा गुरुलाई फसाए भन्ने खालको एउटा अभिव्यक्ति दिन्छ नि। हो त्यस्तै भएको अवस्था हो अहिले। यो होलिगन्स टाइपको एउटा समूह चाहिँ अन्धो समर्थकहरू हो। यिनीहरूले जसलाई समर्थन गर्छन् त्यसैको यिनीहरूले आची पनि खान्छन्। र अर्को समर्थक हुन्छन् जो चाहिँ वल्क्यान्स भन्छ, उनीहरू चाहिँ कस्तो खालका हुन्छन् भन्दाखेरि चाहिँ उनीहरू चाहिँ सत्य तथ्य के हो जान्ने, बुझ्ने, खोज्ने, तर्क र तथ्यको आधारमा बोल्ने यस्ता मान्छेहरू पनि हुन्छन् जसले चाहिँ सठिक निर्णय गर्न सक्छन्। र यो तीन तरिकाको मान्छेहरूमा चाहिँ सबैभन्दा पहिला यो होबिट्स टाइपको मान्छेहरू चाहिँ यिनीहरू चाहिँ केही पनि जान्दैन, यिनीहरू त्यो के हो कता हो केही पनि थाहा हुँदैन, तर यिनीहरूले के गर्छन्, समर्थन गर्ने एउटा हावाको भरमा, हल्लाको भरमा एउटा जुन कुराको क्रेज देख्छन् त्यो कुरा यही नै सत्य होला जस्तो लाग्छ। जे कुराको अफवाह फैलिन्छ चाहे त्यो सत्य हुन् चाहे झुट हुन्, जे कुराको हल्ला बढी हुन्छ त्यो कुरालाई सत्य मान्ने यस्ता टाइपको मान्छे हुन्छन्। र अहिले सोसल मिडियामा विश्व लिम्बूजीलाई प्रहार गर्ने समूहहरू ती पहिलो टाइपका यो होबिट्स टाइपकोहरू पनि होइनन्, जसले के हो भन्ने कुरा थाहा छैन, उनीहरूलाई थाहा छैन, उनीहरू बोल्दैनन्। अर्को तरिका सत्य तथ्य के हो भनेर खोजी गर्ने, सत्य तथ्यको आधारमा बोल्ने मान्छेहरू पनि बोल्दैनन्।
तर सोसल मिडियामा ती कमेन्टहरूमा तथनाम बोल्ने, गाली गर्ने खालको टाइप्सको मान्छेहरू चाहिँ कस्ता हुन् भन्दा यो होलिगन्स टाइपको मान्छेहरू, यिनीहरू अन्धो समर्थकहरू हो। र यिनीहरू मान्छेहरू चाहिँ सोसल मिडियामा उत्रिने अनि सोसल मिडिया वार गर्ने, आफ्नो समर्थकले चाहे जेसुकै गरून्, कसैको गरून्, चाहे जेसुकै गरून्, जस्तोसुकै अपराध उनले गरून्, उनको गल्ती हजारौँ होस्, तर पनि उनलाई भगवान मानिरहन्छन्। त्यही भएर मैले भनेको अन्धो भक्तहरूले आफ्नो भगवानको आची पनि खान तयार हुन्छ, तर उनले उनको दोष अथवा गल्तीहरू सत्य तथ्य के हुन् स्वीकार गर्न चाहँदैनन्, सत्य उनले स्वीकार गर्दै गर्दैनन्। त्यस कारणले यो टाइप्सको मान्छेहरू बहुत खतरनाक हुन्छ र अहिलेको राजनीतिक परिवेशमा सोसल मिडियामा यस्तै टाइपका मान्छेहरूको भिड छ, यस्तै टाइपको समर्थकहरू छन्। समर्थक तपाईँले समर्थन त जोसुकैलाई गर्नुहोस् तपाईँले, तर तपाईँले समर्थन गरेको मान्छेले काहीँ न काहीँ त्रुटि गरेको छ भने त्यो सत्य तथ्यको आधारमा तपाईँ बोल्नुपर्छ र तपाईँले प्रश्न पनि गर्न सक्नुपर्छ। जो तपाईँ प्रश्न गर्न सक्नुहुन्छ, तपाईँमा चेतना छ, तपाईँ जीवित मान्छे हो, तपाईँ मानसिक रूपले पनि स्वास्थ्य मान्छे हो, तर तपाईँले कसै न कसैको समर्थन गर्नुहुन्छ, तर यो होलिगन्स टाइपको एउटा समूहभित्र पर्ने हिसाबले सत्य तथ्य भाडमै जाए, तर कसरी हुन्छ आफूले समर्थन गरेको व्यक्तिलाई अथवा नेतालाई, सेलिब्रिटीलाई जहिले तहिले हिरो बनाइराख्नु पर्यो, भगवान गरिराख्नु पर्यो, देवत्वकरण गरिरहनु पर्यो, यसैमा उनीहरूलाई खुसी मिल्छ। यस्ता टाइपका मान्छेहरू समाजका लागि दूषित हुन्, सोसल मिडियाका लागि पनि दूषित हुन्। यस्ता मान्छेले जसलाई समर्थन गर्छन् त्यसैलाई नै सिद्ध्याउँछन्। र यसै विषयमा अत्यन्तै राम्रो एउटा इक्जाम्पल छ। 2021 को फ्लोरिडामा भएको एउटा घटना जुन छ, जसमा चाहिँ ब्रेस एगेन्स्ट भन्ने ब्यान्डको लिड सिङ्गर सोफिया युरिस्टा भन्ने एउटा सिङ्गरले 2021मा फ्लोरिडामा उनले चाहिँ एउटा welcome to rock villa भन्ने एउटा फेस्टिभलमा उनले स्टेज पर्फर्मेन्स गर्दै गर्दा उनले आफ्नो एउटा फ्यान्सलाई अगाडि बोलाएर उनले स्टेजमा त्यो फ्यान्सलाई सुताएर उसको मुखमा पिसाब गरेर चाहिँ त्यो पिसाब पिउनु लगाएको थियो र त्यो उसको फ्यानले पनि हाँसी हाँसी त्यो कुरालाई स्वीकार गरेर उनी आएर स्टेजमा उत्तानो गरेर ती सोफिया युरिस्टाले पिसाब फेरिदिएको उनले बियर जस्तो पानी जस्तो उनले घटघट पिएर चाहिँ खुसी एउटा सेलिब्रेसन गरेको थियो, होइन? हो त्यस्तो हुन्छ भन्नु खोजेको। अन्धो समर्थकहरूले आफूले समर्थन गरेका पात्रको पिसाब पनि खान पर्दैनन्, दिशा पनि खान तयार। त्यस कारणले गर्दा मैले भन्न चाहेको कुरा के भने कुनै पनि कुराको तपाईँ समर्थन गर्नुहुन्छ या विरोध गर्नुहुन्छ, तपाईँले सत्य तथ्य के हो भन्ने कुरा खोजी गर्न आवश्यकता छ। र यो प्रसङ्ग मैले अन्त्यमा जोड्न चाहेँ। यो प्रसङ्ग मैले किन जोड्न चाहेँ भन्दा जस्तो विश्व लिम्बूलाई जुन तरिकाले प्रहार गरियो त्यसमा यस्तै खालका यही समूहमा पर्ने अन्धो समर्थकहरूको कारणले गर्दाखेरि यो खालको एउटा सोसल मिडियामा वार भएको। र अर्को कुरो के छ भन्नुहुन्छ भने विदुषी राणाले टेस्ला कार चढेकोमा अहिले पनि भन्छु, विदुषी राणाले टेस्ला कार कति करोडको चढ्यो भन्ने कुरामा कसैलाई पनि यो टाउको दुखाइको विषय होइन। कसैले पनि उसले 10वटा चढुन् कि 20वटा चढुन् कि एउटा चढुन्, कसैलाई मतलबको कुरा होइन। तर उनले चढेको टेस्ला कारको नम्बर प्लेट दुईवटा भयो। र जो तपाईँ विदुषी राणाको बचाउ गर्दै हुनुहुन्छ, तपाईँले बचाउ गर्दै गर्दा उनले चढेको एउटै कारको दुईवटा नम्बर प्लेट हुनु ठिक छ? तपाईँलाई ठिक लाग्छ भने तपाईँले आफैले आफैलाई जवाफ दिनुहोला, तर यदि गलत लाग्छ भने तपाईँले प्रश्न त गर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि अब यो देशमा नयाँ सरकार बन्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गरेको छ र जनताको अपेक्षा, जनताले चाहे अनुरूपको काम गर्न सकुन्। र अझै भनौँ भने त गम्भीर रूपमा दुर्गा प्रसाईले यति ठुलो गम्भीर अमेरिकाले रवि र बालेनलाई एसपीपी पास गर्नको लागि दबाब दिइरहेको छ र रवि र बालेनले एसपीपी पास गर्दैछन् भन्दैछ। यदि तपाईँ जो समर्थक हुनुहुन्छ भने यदि भोलि एसपीपी पास भयो भने तपाईँ के भन्नुहुन्छ?
भावी प्रधानमन्त्रीको नाम दिएको छ, उहाँ र रवि लामिछाने दुईजना अमेरिकन एम्बेसीमा गएर उहाँहरूलाई प्रेसर आइसक्यो एसपीपी पास गर्नुपर्छ भनेर।
एमसिसी पास भइसकेको छ तर एसपीपी पास भयो भने तपाईँ के भन्नुहुन्छ? यस कारणले गर्दाखेरि सत्य तथ्य के हुन्छ त्यो समयले देखाउँदै लैजान्छ। त्यही भएर तपाईँले समर्थन गर्दै गर्दा स्वास्थ्य समर्थन गर्नुहोस्, हेल्दी तपाईँले सपोर्ट गर्नुहोस्, ताकि तपाईँले गरेको समर्थनले, तपाईँले गरेको विरोधले करेक्सन हुन्, तपाईँले गरेको समर्थनले अझै अगाडि बढ्दै राम्रो काम गर्दै जानको लागि सपोर्ट मिलोस्। होइन भने तपाईँ एउटा होलिगन्स टाइपको आफूले समर्थन गरेको पात्रको दिशा पिसाब खाने पात्रको रूपमा तपाईँ स्थापित हुनुहुनेछ। त्यही भएर अन्धोभक्ति काहीँ पनि कुनै पनि व्यक्तिलाई ठिक हुँदैन, चाहे तपाईँ समर्थकलाई होस्, चाहे तपाईँले समर्थन गरेको व्यक्तिलाई होस्।